यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
Kalimpong Kumudini होम्सको धर्महलमा गत 1 अनि 2 जुनका दिन सम्पन्न एमेच्योर जीएसकेएबी स्टेट कराटे च्याम्पियनसिपमा कालेबुङको कराटे डु एकाडेमीका 59 जना खेलाडीहरूले भाग लिएका थिए भने तीमध्ये 9 जनाले स्वर्ण पदक, 13 जनाले काँस्य पदक अनि 33 जनाले रजत पदक जितेका छन्। आज एकाडेमीका कोच सेन्सी सुजेन छेत्रीले मिडियालाई यस्तो जानकारी दिएका छन्। कोच छेत्रीले बताएअनुसार राज्य स्तरीय उक्त प्रतियोगितामा पश्चिम बङ्गालका 16वटा जिल्लाका खेलाडी टिमहरूले भाग लिएका थिए, जसमा कालेबुङ जिल्ला मेडल तालिकामा दोस्रो स्थानमा आउन सफल बनेको छ। Global Shotokan karate do association पश्चिम बङ्गालको आयोजनामा सम्पन्न उक्त दुई दिवसीय प्रतियोगिता अन्तर्गत प्रथम दिन जिटिए खेलकुद विभागीय एमओडी सभासद पाउल सिमिक अनि जिल्ला खेलकुद एवं क्रीडा अधिकारी नोएल लेप्चा प्रमुख रूपले उपस्थित रहेका थिए भने दोस्रो अर्थात् समापन समारोहमा कालेबुङका विधायक रुदेन सादा लेप्चा प्रमुख रूपले उपस्थित रहेका थिए तथा साथमा पञ्चायत सभाधिपति ममता गुरुङ, पूर्व हकी ओलम्पियन भरत छेत्री, रूपेश राई आदि उपस्थित रहेका थिए। दुई दिनको प्रतियोगिताको निर्णायकको रूपमा राष्ट्रियता वरीयता अर्थात् राष्ट्रियता मान्यता प्राप्त 30 जना निर्णायकहरूले आफ्नो सेवा प्रदान गरेका थिए।
नमस्कार, म Sujan Chhetri, karate coach of Amateur Karate Do Academy Kalimpong र फर्स्ट एन्ड सेकेन्ड जुन मा GSKAB State Karate Championship Tournament Kumudini होम्सको धर्म हलमा यहाँनिर भएको थियो भने त्यसमा टोटल 16 डिस्ट्रिक्टले पार्टिसिपेट गरेका थिए भने one of them is our Amateur Karate Do Academy Kalimpong district र हाम्रा एमेच्योर कराटे डु एकाडेमीका नानीहरू टोटल 36 नानीहरूले यस टुर्नामेन्टमा पार्टिसिपेट गरेका थिए भने त्यसमा हाम्रा स्टुडेन्ट्सले, हाम्रा कराटेकास नानीहरूले टोटल 59 मेडल्स हत्याउन सफल भएका छ भने total 9 gold, 17 silver and 33 bronze medal जित्न सफल भएका छन्। ओभरअल मेडल ट्यालीमा कालिम्पोङ डिस्ट्रिक्टबाट फर्स्ट रनर्स अप पनि हामीले जित्न सफल भयौँ। र यस tournament organize by Global Shotokan Karate Do Association of Bengal and hosted by Global Shotokan Karate Do Association of Kalimpong district। र यी नानीहरू जति पनिले यस टुर्नामेन्टमा मेडल जित्न सफल भएका छन्, उनीहरू आसाममा सेप्टेम्बर महिनाको दिन यी नानीहरू त्यहाँ गएर नेसनल लेभलमा पार्टिसिपेट गर्नेछन्। नेक्स्ट चाहिँ हाम्रो फर्स्टली हाम्रो स्कुल गेम्सलाई अलिकति नानीहरूलाई ट्रेनिङ गराउनु पर्नेछ है। अनि आसामको लागि पनि नानीहरूलाई अघिपट्टि नै अब समर भेकेसन लागेको छ, हाम्रो रेगुलर क्लासेस स्टार्ट हुनेछ है। त्यस ट्रेनिङमा पनि नानीहरूलाई हामी टेक्निकली र प्र्याक्टिकली मजाले प्र्याक्टिस गराएर सेप्टेम्बर महिनामा हामी आसामको लागि एकदमै रेडी हुनेछौँ।
First, I will introduce myself. My name is Bimochana Tamang and I study in Saptashri Gyanpith and I am class 7. My experience was so that day 1st and 2nd June, and my experience was so hard, but my opponent was so hard, but I won gold and silver medal. And now at September I will go to Assam, and my experience was so nice. And I joined this karate from 3 years.
चाहिँ इथन लेप्चा हो। म चाहिँ केन्द्रीय विद्यालय कालिम्पोङको एउटा विद्यार्थी हो। अन्त म यो कराटे क्लास चाहिँ अब लास्ट 2 इयर्सदेखि कन्टिन्युसली आउँदैछु। अनि इभेन्ट्सहरूमा पनि पार्टिसिपेट गरेको थिएँ, जस्तो कि फर्स्ट र सेकेन्ड जुनमा भएको थियो। अनि एक्सपिरियन्स चाहिँ धेरै राम्रो भएको थियो। यता धेरै मानिसहरू आएको थियो, अन्त बाहिरबाट पनि अरू डिस्ट्रिक्टहरूबाट पनि आएको थियो। अनि उहाँहरूसित पनि घुलमिलेर निकै मजा पनि आयो, साथीभाइहरू पनि बनाउनु पायो। अनि एक्सपिरियन्स चाहिँ धेरै राम्रो थियो। अन्त एउटा सिल्भर एउटा ब्रोन्ज मेडल पनि हत्याउन सक्यो। अन्त भगवान्लाई पनि धेरै धन्यवाद दिन्छु कि यो अपर्च्युनिटी पायो। अनि त्यति हो।
नेक्स्ट तपाईँको उयो चाहिँ के छ माने लक्ष्य हुन्छ नि, लक्ष्य, गोल?
हजुर, लक्ष्य चाहिँ अहिले चाहिँ बेसीभन्दा बेसी यही इभेन्ट्सहरूमै पार्टिसिपेट गरेर आफ्नो डिस्ट्रिक्टलाई प्राउड बनाउनु हो। अनि अझै आफ्नो अब हेल्थलाई पनि इम्प्रुभ गर्ने त्यस्तै विचारहरू छ।
Hello everybody, my name is Palsan Tamang, player of Amateur Karate Do Academy, and in 1st and 2nd June we have tournament of your GSKAB Karate State Championship, and I have won the silver and bronze medal, and my experience was very nice, and I have played two games, one I win and one I lose.
Which school you belong?
I belong to Saptarshi Gyanpeeth School, and I have joined this karate class. It has been 3 years.
How was your experience in this karate club?
My experience was very good. I feel when I enter the tatami, I feel nervous, but when I play, I feel so better, and I won first match, but I lose the second match.
मेरो नाम चाहिँ करुणा भुजेल अनि म गर्ल्स हाई स्कुल पढ्छु, क्लास 8। अनि म कराटे सिकेको 2 वर्ष क्लियर भयो। अनि यो च्याम्पियनसिप गर्दाखेरि चाहिँ साह्रै डर लागेको थियो मलाई। अन्त फर्स्ट फर्स्टमा त साह्रै डर लाग्दै थियो, तर त्यो कलकत्ताको केटी चाहिँ मसित बोल्यो। अनि ऊ मसित बोल्दा चाहिँ अब अलिक फ्रेन्डली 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 लाग्यो, तर म्याच गर्दाखेरि चाहिँ अब अलिक साह्रो साह्रो भयो। अनि के भन्छ, तर पनि मैले सिल्भर र ब्रोन्ज जितेँ। यसमा साह्रै खुसी छ मलाई।
Credit.
अनि के भन्छ, यहाँ सबैजनाले मलाई पुरा सपोर्ट गर्नुभयो, स्पेसली गार्जियन्सले अनि उयो कराटे सरले। अनि अब के भन्छ,
कसलाई श्रेय, क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
म यो क्रेडिट चाहिँ कराटेको सरलाई दिन चाहन्छु, किनभने उहाँले साह्रै बेसी सपोर्ट गर्नुभएको छ। अनि अब के भन्छ, सबै कुरा बुझिदिनुहुन्छ, जस्तो कि म्याच गर्नुभन्दा एक दिन अगाडि सबै भनिदिनु भयो होइन। अनि के भन्छ, अब उहाँले चाहिँ साह्रै बेसी सपोर्ट गर्नुहुन्छ।
One.
So my name is Karma Yangjum Sherpa and I study in St. Philomena's Girls High Secondary School. So we had a state championship on 1st and 2nd June, and this was my second tournament I played after joining the karate. I joined at 2023 and this was my second tournament, so I was very excited and very nervous to play this tournament, and I did my best and achieved 2 medals, 1 silver and bronze. And now we are going for national in September at Assam. So I'll work hard for the national and achieve the gold medal. And I also want to thank our Susan Sensei for teaching us and giving her precious time to us. And thank you.
To whom you want to give the credit of this achievement?
First
यसको श्रेय to whom do you want to give the credit?
of all, I would like to give this credit to my guardians, Miss Jacinta and Miss Marina. If Miss Jacinta and Miss Marina, if they would not call Sensei to our hostel and would not give this opportunity to learn something new and to join the karate, so म यहाँ हुन्थिनँ if join गर्नु दिएको भए नदिएको भए चाहिँ। And I also like to thank our school and